त्यसको समय आइसक्यो। तिमीलाई म रानी होइन, महारानी बनाएर राख्छु। त्यति त विश्वास गरिदेऊ। जाउँ, म सबैलाई चाहिने मान्छे हुँ, तिम्रो पनि उद्धार गरिदिन्छु। ठिक छ होइन त?
धिक्कार छ त अनि तेरो जिन्दगीलाई।
राम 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 राम, यो कसको नासो भन्दा अरूलाई जवाब के दिने? लोग्ने मरेको कुरा सारालाई थाहा छ। यस्ती चरित्रहीन आइमेसँग साइनो गाँस्नुभन्दा नगाँसेकै राम्रो। लोग्ने मरेको महिनौ दिन नपुग्दै अरूसँग लाग्ने आइमेसँग बोल्न पनि घिन लाग्छ। हुन त पहिला पनि थाहा नभएको होइन, हिँड्ने बानी भएकोलाई कसले रोक्न सक्छ र? धन्न ससुरा बाउ सोझा छन्, खप्न नसक्ने मान्छे त जानु नि, बरु ढुक्क त हुन्छ।
भाउजू, यस्तो शब्द बोल्नु अगाडि हजुरलाई अलिकति पनि सोच आएन मैले के बोल्दैछु भनेर? तपाईँले मलाई जे जस्तो भने पनि केही पनि फरक पर्दैन, किनकि तपाईँ आफैले बानी पारिसक्नुभयो। मैले तपाईँको प्रश्नको प्रतिकार गर्न खोजेकी पनि होइन, तर तपाईँले मेरो व्यक्तिगत जीवनमा धेरै औँला उठाइसक्नु भएको छ। त्यसैले बिन्ती छ, मैले एउटा बाँच्ने आधार भेटेकी छु, यसलाई पनि नखोसिदिनुहोस्।
हेर त, कसको पाप बोकेर अझै मसँग ठुलो कुरा गर्दैछ।
किन यसरी बस्छौ है बुहारी? सधैँभरि जिन्दगी यसरी चल्दैन त। अब ती सबै चिजहरूलाई बिस्तारै बिर्सँदै जानुपर्छ। मानव चोला हो, भोलि केही गरी म मरिगएँ भने पनि सम्झना मात्रै हो, त्यसपछि सबैले बिर्सँदै जान्छन्। तिमी पनि कोसिस गर, यसरी बस्यौ भने अरूले भन्ने बाटो पाउँछन्। अब यसैमा खुसी खोज्नुपर्छ। मैले नाता नातिनी खेलाउने बेलामा अरूको तनाव बोकेर हिँडिरहेको छु। हुन त सबैको सपना कहाँ पुरा हुन्छ र?
अरू कुरा जे जस्तो भए पनि भगवान्ले हजुरको यो पुकार चाहिँ सुनिदिनु भएको छ। हजुरको सपना पुरा हुने भयो बुवा। मेरो पेटमा मिलनको बच्चा हुर्किँदैछ।
अहिलेसम्मकै खुसीको कुरा सुनायौ तिमीले। मनमा जति पिर र बोझ भए पनि यो कुराले सबै कुरालाई बिर्साइदियो। अब तिमी ढुक्क हौ, तिमीलाई हात समातेर हिँड्ने कोही भए म पनि ढुक्कसँग बस्न पाएँ। सबै दुःखका पोकाहरू एकातिर राखेर बाँकी समय आराम गर। अब जे गर्नुपर्छ म गर्छु।
तर बुवा, मान्छेले हेर्ने नजर नै गलत हुँदो रहेछ। काटेको घाउमा मलम लाउनु सट्टा उल्टै नुन छर्किँदो रहेछ। कतिलाई जवाब दिएर सकौँ भन्छन्, दुश्मन खोज्न टाढा जानु पर्दैन भनेर। यहाँ त आफ्नाले नै खाडल खनिसकेपछि जति नै जोगिएर हिँड्छु भन्दा पनि नसकिने रहेछ।
त्यो त हामीले देखेकै छौँ। बाटो बिराउनु हुँदैन। मान्छे सहीसँग हिँडेको छ भने गन्तव्यमा एक दिन अवश्य पुग्छ। तिमी कतै नडगमगाउनु। तिम्रो खुसीसँगै मिलनले संसार देख्ने आश जाग्यो, तर भगवान्ले त्यो हेर्न चाहेन, यसैमा चित्त बुझाउँला।
मलाई पनि अर्को संसारमा रमाउन मन छैन। यदि सोचेको जस्तो भइदिएको भएदेखि भगवान्ले भाग्य नै लेखिदिनु पर्दैन थियो होला। मलाई पनि केही गुनासो छैन। आफूलाई चित्त बुझेन भन्दैमा सबै दोष भगवान्लाई लाग्न पनि त मिलेन। ए, बुवाले त औषधि पनि खानु भएको छैन होला, म लिएर आइदिइहाल्छु है।
कहिलेसम्म टिकाइराख्ने होला यो औषधिले यो ज्यानलाई? अहिले यो चाहिँ खानु अरू म यहाँ। बुहारी, यस्तो बेलामा शरीरलाई तागत चाहिन्छ। माथि मासु छ होला, म गएर लिएर आउँछु।
होइन, सुत्नु पर्दैन? के सोचेर बसेको होइन तिमीले? कहिले राम्रो कामको लागि सोचेको होइन?
आफूले गर्दाखेरि बहिनीले दुःख पाए, अब यतै ल्याउनु पर्यो।
पर्दैन। त्यस्तै लागेको थियो भने पहिल्यै सोच्नु पर्थ्यो नि तिमीले। छेउमाथि घरमा कत्रो तमासा परेको छ, त्यो त तिमीलाई पनि थाहा छ। कसको पाप बोकेर हो त्यहाँको सम्पत्ति खाउला भनेर बसेकी थिए, त्यस्तालाई ल्याउनु परेको छैन घर। त्यो माथि तिम्रो बहिनीको विभिन्न नाम चलिरहेको छ। आफ्नो गाउँमा पनि इज्जतको ख्याल गर्नु पर्यो नि।
तँ एउटै कुरा कति गर्छस् हो? यस्तै इज्जतको डर हुने मान्छे पहिला आफू सही ठाउँमा हुनुपर्छ। सधैँ एउटै कुराले मेरो टाउको दुखिसक्यो हो। होइन हो, मेरो बहिनीले चाहिँ तेरो के खाइदिएको छ हो? देखि सुहाउँदिनस् त। अरू कुरा मलाई थाहा छैन, मेरी बहिनी आउँछ भने भाउजू जस्तो व्यवहार गर, सौतिनी आमा जस्तो होइन।
मैले तिमीलाई राम्रो गरेको कहिले पो देखाएको छ र तिमीहरूको दाजु बहिनीले? मैले एक वचन केही भन्नु हुँदैन, मै नै गलत हुन्छु अनि मै माथि नै आइलाग्छ तिमीहरूको दाजु बहिनी।
हो, मलाई राम्रोसँग थाहा छ कहिले चाहिँ राम्रो व्यवहार गरेको छ। अस्ति त्यहाँ गएर बोल्नुपर्ने अवस्था नै थिएन, आफै मुख लुकाएर आउनु बाध्य भएँ। कोही कोही बेला त मान्छेको स्वरूप पनि निकाल्न, जहिले शत्रु जस्तो गरेर चल्दैन।
जेसुकै गर, मलाई पनि केहीको मतलब छैन।
दाजु, एकोहोरो पो टोलाउनु भयो त, आउनु खाना सेलायो।
म त यत्तिकै अघाइसकेको मान्छे, बाँचिन्छ होला अब केही समय त।
कहाँ यसरी विरक्तेर हुन्छ, आउनु खाना खान।
मलाई तिम्रो भाउजूको साह्रै याद आयो भाइ। यही ठाउँमा रातभरि पर्खेर बस्थेँ, म नआउँदा भोक्कै सुत्थे। मेरो आइ माग्नलाई जहिल्यै मन्दिर जान्थे, तर मैले उसको लागि केही गर्न सकिनँ। कहाँ होली, के गर्दै होली, अब यही फोटोमा त होला नि यादहरू राख्ने। ए, तिमी खाएर सुत, म पछि खाउँला।
खाना तयार भइसक्यो, खाना खान आउनुहोस् त। बुवा कहाँ जानुभएछ? बुवा, खाना पाकिसक्यो। अहिले खाना सेलाएपछि खान सकिन्न। औषधि खानाको लागि भए पनि तपाईँले थोरै तातो खाना खानुपर्छ। बुवा।
तिमी कति अभागी रहेछौ बहिनी, तिम्रो भाग्यमा भएको एउटा खुसी नि भगवान्ले खोस्नु भयो।
बिचरा छोरा पनि छैन, दागबत्ती कसले दिने होला, उता बुहारी पनि दुई जिउकी छिन्।
म दिन्छु दागबत्ती।
ए दाइ, यता पो टोलाएर बस्नुभएको रहेछ, म त घरमा खोजिरहेको थिएँ।
आज मैले उनलाई सपनामा देखेँ। त्यही आँखा, त्यही हाँसो, त्यही चञ्चले स्वभाव, कतै केही फेरिएको छैन।
अब चाहिँ केही आश पलाएर आयो है दाजु।
म धेरै रोएँ, त्यो सबैलाई थाहा छ। आजभोलि नरहेको कुनै दिन छैन, अनिदो नबसेको कुनै रात छैन। हरेक पल उसको यादको छायामा मेरो मन ती अँध्यारो छायाहरूसँग खेलिरहेको छ। यादहरूको गिरफ्तारबाट बाहिर निस्किन साँच्चीकै सजिलो हुने रहेनछ। कतिपय मानिसहरूको जीवनमा यात्रु मात्रै पनि हुँदैनन्, उनीहरू हृदयभित्र रगत झैँ जमिरहने अनुभूति बन्छन्। समय बदलिन्छ, दिन बदलिन्छ, भावना बदलिन्छ, तर उनीहरूले छोडेको त्यो स्वरूप भित्ता भित्तामा कोरिएको चित्र चाहिँ कहिल्यै मेटिँदैन। दूरीले शरीरलाई टाढा बनाइदिन्छ, तर सम्झनाले मनलाई बाँधेर राख्ने रहेछ। मेरो मनको भावना कसैले बुझ्छ भने मात्र उनी हुन्। मैले आश राखेको छु उनी फेरि फर्केर आउनेछ।
यसमा कुनै दुई मतै छैन नि, पर्खन सक्नुपर्छ, हरेकको समय आउँछ। ए, मैले भन्नै बिर्सेछु, माथि साइला काका बित्नु भएछ, बिहान मान्छेहरू खबर गर्न आएका थिए।
मान्छेको जीवन सकिन केही समय नलाग्ने रहेछ। ए, तिमी जाँदै गर, म माथि पुगेर आउँछु।
राम्ररी काम गर है केटा। तेरो दाजु पनि विदेश जाने तयारी गर्दैछ, ऊ फर्किने टुङ्गो छैन, मर्दा कर्ता तै होस्।
यस्तो कुरा गरेर आफ्नो मनलाई किन कमजोर बनाउनुहुन्छ ठुलो बा? हजुर अझै 100 वर्ष बाँच्नुहुन्छ। दाइ गएर के भयो त? हामी छँदैछौँ त। अजम्बरी लिएर आएको कोही हुँदैन क्यारे? तर बाँचुन्जेल आफ्नो सपना त पुरा गर्न पर्यो नि। तपाईँको पनि त केही रहरहरू होलान्, नत्र एक्लो भएको छोरालाई यसरी पठाउनु हुँदैन थियो होला। तपाईँ कहिले पनि एक्लिएको महसुस नगर्नुहोस् है ठुलो बा। नजिकमा हामी छौँ, गाह्रो साह्रो पर्दा हामी भइहाल्छौँ। त्यही माथि झन् यति बुझ्ने भाउजू हुनुहुन्छ, किन पिर्लिनु?
लाग्दो रहेछ हौ कान्छा, केटाले रहर गरिहाल्यो, मैले हुँदैन भन्न सकिनँ। अब ठिकै छ, उसले पनि आफ्नो भविष्य सोचेर निर्णय गर्यो होला। सबैका छोरछोरी यसरी विदेशी नै जान्छन् भने मर्दा पर्दा रुङ्ने मान्छे हुँदैनन्। बिरामी पर्दा समेत अस्पताल पुर्याउने मान्छे खोज्नु पर्ला जस्तो छ। अनि तैँले के सोचेको छस्? बाउलाई कुर्छस् कि तँ पनि उतै जाने विचार गरिस्?
म त जान्न होला ठुलो बा। अब यी बुढा भएका बाउलाई यहाँ एक्लै छोडेर कमाएको त्यो सम्पत्ति पनि के सम्पत्ति हो र? बरु समय आएपछि यतै केही गर्ने सोचिरहेको छु।
ठिक गरिस्, हामीलाई आगो लगाउने मान्छे पनि त चाहियो नि।
शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन। पोल्छ मुटु झर्छ आँसु, अब म कसरी हाँसु। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला